नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यो अर्ग्यानिक ब्लगमा। एम गुरुङको तर्फबाट देश तथा स्वदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई स्वागत गर्दै भुजुङको घिम्चे र मेरो यो घिम्चे कुनाको खेत। हाम्रो यो घिम्चेमा पानी लाउनु पर्दैन, यसरी रोपिएपछि आफै यो टालटुल गर्नु बाहेक अरू गर्नु पर्दैन। र असार 5 गतेको अविरल वर्षले यहाँ ठुलो खेत भत्के रहेछ। यस्तो सुन्दर बनेछ रोपेर अहिले हाम्रो भुजुङको घिम्चे फाट। पहिला पहिला भाने माने बेली मला ख्युजिरो मला क्योबा विधि गरी यो पिएम यो बा यस्तो छ। यहाँ चाहिँ माथिको यो खरको डढेको घोरानी यहाँ आउँछ। यस्तो राम्रो बनेछ अहिले। पहिला बाजेको पालामा कोदो रोप्थ्यो, बाबाले त्यो भन्नुहुन्थ्यो र बाबाले यो खेत सबै बिराएर यस्तो बनायो राम्रो। अहिले धान रोप्छ। घिम्चे कुना खरबारी अहिले यहाँ यस्तो राम्रो भएको छ। यो खरको घाँस वस्तुको लागि एकदम राम्रो, यति सुन्दर बनेको छ अहिले यो घिम्चे कुना पुरै ढुङ्गै ढुङ्गाले ग्रहहरू। विशेष गरी हाम्रो हाइब्रिड धान, यो शङ्कर धान मैले यो घिम्चेमा हुन्छ कि हुन्न भनेर ट्राईको लागि रोपेको। यो राम्रो अहिले चाहिँ राम्रो भएर रहेछ। ठिकै थियो घोरिलो लेथ्यामा कौथेमा मलाई भिरो स्यामो फजनासरी यो हाइब्रिड धान हुँदो रहेछ। अब के हेरौँ फल्छ कि फल्दैन। अहिले चाहिँ राम्रो हुँदै आएछ। यस्तो मुठा मुठा पलाएको छ अहिले। बिहानीको यस्तो सुन्दर दृश्य, गाउँ यस्तो देखिन्छ घिम्चे फाँटबाट। पुरै घिम्चे फाँटको खेतहरू यसरी ढुङ्गाको ग्रह यसरी बनाएको छ। काउलो जम्मै युमै चुम्बा। पहिला बा जुजु बाजे नि यस्तो मेहनतमा निकै सुन्दर देखिएको यो घिम्चे फाँटमा बिहान यसरी कहाँ कहाँ चोएछ हेर्न आउँछ सबैजना। यस्तो मजाले यो आकाशको पानीले फुक्ने यो घिम्चे फाँट। खास गरी यो हामीतिर यसरी आलीमा भट्ट मास यसरी रोपिन्छ। मैले भन्ने गरेछु, यसरी आलीमा भटमास मास रोप्नाले या खेतमा लगाउने बालीलाई चाहिने नाइट्रोजन त्यसबाट पाउँछ, यति फाइदा छ। धान यस्तो राम्रो छ, पानी लाउनै पर्दैन। यस पानी चुहेको हेर्न आउनु मात्र, अरू पर्दैन, पानी लाउनै पर्दैन। यस्तो छ पुरै आलीभरिको भटमास चाहिँ यस्तो राम्रो भएको छ। आमा यस्तो राम्रो भटमास। यसरी मान्छे हिँड्नेलाई बिचबिचमा यसरी बाटो पनि राखिन्छ। मामा चार मामा भुजुङ 5 चार बहादुर गुरुङ पनि आफ्नो खेत हेर्न आउनु भएको रहेछ। यसरी बाटो राखिन्छ। हेर्नु त यस्तो गजबको पानी।
राम्रो छ आज मौसम। प्रगति प्रगति दामी प्रगति मुया त। यति सुन्दर फाँटको बिचबाट क्युबी खोला, क्युबी खुँ, क्युबीसुङ भनेर भनिने यो खोला यस्तो बगेछ, यस्तो गजबको खोला छ। यत्तिकै खेर गइरहेछ यो खोलाको पानी, यहाँको पानी लाउनै पर्दैन। हाम्रो भुजुङ छ बा फड्कल शिवलेतामा निवासी बुवाको भुजुङ छ निवासी बुवाको धान चाहिँ अब गोड्ने बेलै भएछ। ल यसरी ठाउँ ठाउँमा भुजुङको हाम्रो सक्रिय युवक साथीहरूको रिमे महिमाले यसरी बिचबिचमा धारा पनि बनाइदिएको छ, 5वटा धारा बनाइदिएको छ। अनि यहाँबाट सिधै हामी देखिन्छौँ कौदो झरना, यस्तो दामी, आमामामा कौदो स्याउ यस्तो राम्रो छ कौदो झरना। तल्लो फाँटको भिर, सुन्दर फाँटको बिचमा रहेको छ धर्मशाला। यस्तो राम्रो भएर छ भुजुङ छ दिदी तुलसी मैयाको। भुजुङ्गेहरूको एउटै सुरको भनी भएको यो सुन्दर घिम्चे फाँट अहिले रोपिएको 15-10 दिनमा यस्तो भयो। धर्मशाला पहिलेको बाजेहरूले यस्तो ठुल्ठुलो कसरी बोक्यो होला, मिजिरे थो यत्रो ठुल्ठुलो छ। सिँचाइ डिभिजन कार्यालय लमजुङको योजनामा यहाँसम्म स्थायी कुलो पनि बनाइदिएको छ। हाम्रो खदी खोलाबाट सिँचाइको लागि ल्याउने पानी साथैमा रहेको छ। यो हाम्रो मुस्कान गायस, विश्वास गायस र एकान्त बालकन्या पुष्पकन्या रोती परिवारको संयुक्त सक्रियतामा बनाएको धारा। यसरी यो बिचबाट ठुलो यसरी बग्छ खदी खोलाबाट आएको पानी। यो पानी सिधै पुछरमा जान्छ, खासै लाउँदैन। सबैजना बिहानै आफ्नो खेत हेर्न यसरी आइन्छ। सुबस्ने बा मामा गोबालाई खमाई। यति राम्रो घिम्चे फाँट। पहिला पहिला यहाँ तामारे सबै खेतमा तामारे लगाउँथ्यो, अहिले एका दुईले मात्रै लगाउँछ तामारे। र अहिले सबैले दरमाली धान बासमती दरमाली र लोकल दरमाली दुई थरीको दरमाली लगाइन्छ। यस्तो हो घिम्जे जानको लागि अस्थायी पुल, एकदमै मिठो असला माछा पाइने घिम्जे खोला निकै बढेछ। म चाहिँ फर्कियो, हाम्रो दिदी अब जाँदै हुनुहुन्छ। सानो याबा बुत्त
सानो के याला
सानो के मरणी
ngana samere amro taba.
के छमिनी याएको दियो। ना नानी नानी कौसरी बिचरा खेबर याउरो मैरागु हाम्रो टोल नम्बर 4 को शेरबहादुर मामाको राँगा यस्तो राम्रो रहेछ। अरे के याबा अनि खुसी याबा।